प्रेम न राजनीति हो न जालझेल हो, प्रेम न बन्धन हो न कुनै खेल हो, शङ्का र विश्वासको सन्तुलित सम्बन्ध, प्रेम त वास्तवमा दुई आत्माको मेल हो। नेपाली कमेडी सो गर्नु हाम्रो बाध्यता हो, हेर्नु तपाईँको बाध्यता हो। यी दुई पक्षका बाध्यतालाई हामीले रहरमा बदलौँ, त्यसपछि प्रेमको जन्म हुनेछ। रहरले कमेडी हुँदैन भाइ भन्नुहोला तपाईँ, रहरले कमेडी नहुन पनि सक्छ, तर प्रेम त हुन सक्छ नि। प्रेम जसले जसलाई पनि गर्न सक्छ। एउटा वास्तु कलाकारले ढुङ्गालाई प्रेम गर्छ र मूर्तिमा परिणत गर्छ। हामी बिहेका लागि मान्छेसँग प्रेम गर्छौँ र प्रेम गर्दा फुर्तीमा, बिहेपछि मूर्तिमा परिणत हुन्छ। यहाँ हाम्रो राधिकाजी हुनुहुन्छ, उहाँलाई मन पराउने धेरै कृष्णहरू होलान्। म प्रत्येक कृष्णलाई प्रश्न गर्न चाहन्छु, राधिकाजीको तपाईँलाई के मनपर्छ? हाइट मनपर्छ कि लगाएको लुगा टाइट मनपर्छ कि यिनले बोलेको मनपर्छ कि स्वाट्ट कपाल खोलेको मनपर्छ कि? मलाई त राधिकाको सबै कुरा मनपर्छ, त्यही एउटा कुरा मन पर्दैन, उहाँको श्रीमान। हुन त उहाँलाई पनि मन पर्दैन होला, माघी विवाह हो होइन त? पक्का हो। मेरो चाहिँ प्रेम विवाह, तर मेरो पनि खास समस्याहरू छन् आफ्नै किसिमका। मलाई एउटै आरोप बारम्बार लागिरहने गर्छ, आवश्यक मात्रामा रोमान्टिक हुन नजान्ने मान्छे।
अलि धेरै हुन्छ कि?
मैले एक दिन आँटै गरेर भने, श्रीमती महोदय तपाईँले मलाई चिन्न अझै 4-5 वर्ष लाग्छ। श्रीमती महोदय भन्नुहुन्छ, तँसँग 4-4 वर्ष लभ गरेको त कामै त लागेन। म रिस उठ्नुपर्ने ठाउँमा पनि हाँसिदिन्छु। लभ गरेर बिहे गर्नेको त यो हालत छ, लभ नगरिकन बिहे गर्नेको के हालत होला? एकजना मेरो साथी हास्य कलाकार राजा दाई जस्तै संसारकै कुरूप केटीसँग कुरा गर्दै थिए। प्रिय, म अङ्ग मिलेकीसँग होइन ढङ्ग मिलेकीसँग बिहे गर्न चाहन्छु।
गफ दियो, गफ दियो।
केटीले भनिन्, हास्य कलाकारको कुरामा पनि के विश्वास गर्नु र? हास्य कलाकारलाई थामिन सक्नुको रिस उठो, यो रिस पनि शान्त पार्छु, यसलाई म विश्वास पनि दिलाउँछु भन्ने सोचेर त्यही केटीसँग उनले बिहे गरे। बिहे गरेकै भोलिपल्ट उनले भनिन्, महजोडीलाई चाहिँ मान्नै पर्छ, अरूको त भर छैन। के तिमीलाई हाम्रो जोडीप्रति विश्वास लाग्दैन? मलाई तपाईँप्रति अझै शङ्का छ, कुनै दिन तपाईँले मभन्दा पनि नराम्री केटी भेट्नुभयो भने मलाई अवश्य छोड्नुहुनेछ। प्रतिष्ठित कवि हुनुहुन्छ, उहाँ जस्तोसुकै परिस्थितिमा पनि कविता फुराउनुहुन्छ। उहाँको माघी विवाह भयो एकजना बक्सिङ खेलाडी केटीसँग। आरामसँग मसला पिस्दै हुनुहुन्थ्यो, उहाँलाई कविता फोरिहाल्यो। ढुङ्गो एक पत्थर जसलाई सिलौटोको साथी लोहोरो बनाइन्छ। ढुङ्गो एक पत्थर जसलाई सिलौटोको साथी लोहोरो बनाइन्छ। माघी विवाह एउटा त्यस्तो सौभाग्य हो जहाँ प्रेमलाई दोहोरो बनाइन्छ। भन्दै त हुनुहुन्थ्यो, अचानक पछाडिबाट आवाज आयो, यति मसला पिस्ने पनि ढङ्ग छैन होइन? अचानक कविज्यू त लोहोरो लखटाइमा पर्नुभयो, धन्न धन्न टाउकोमा लागेन र उहाँ बाँच्नुभयो। घाइते कवि छटपटाउँदै भन्नुहुन्छ, प्लास्टिकको लोहोरो आविष्कार गर्नेछु भोलि नै, ढुङ्गाको लोहोरो देख्न सक्दिनँ। प्लास्टिकको लोहोरो आविष्कार गर्नेछु भोलि नै, ढुङ्गाको लोहोरो देख्न सक्दिनँ। मुड्कीले नै हान न प्रिय, तिमी खेलाडी हौ, म छेक्न सक्दिनँ। भोलिपल्ट कविज्यूका टाउकामा गिलास र श्रीमतीज्यूका आँखाबाट आँसु एकैसाथ बर्सिन थाले। कविज्यू प्रश्न गर्नुहुन्छ, कुटाइ पाएको छु मैले, दुखेको छ मलाई, रुनुपर्ने अधिकार मेरो हो, तिमी रुनुको के अर्थ? जवाफ आउँछ, स्वास्नीले हान्दा थापेर बस्ने श्रीमानको के अर्थ? कुनै कुनै समयमा रुन पाइन भने, मस्तीसँग कहिलेकाहीँ हुन पाइन भने, बिहे गराइको पनि के अर्थ रह्यो र कोही कोहीसँग मनको मैलो धुन पाइन भने। यो चाहिँ म जस्ता प्रेम विवाह गर्नेहरूको भावना हो, यसरी बुझौँ।
म तपाईँलाई अझै गहिराइमा लान चाहन्छु। जसले प्रेमको रसस्वादन गर्न सक्छ उसले प्रेमपछि विवाहमा हुने सम्भावित यथार्थको परिकल्पना सजिलै गर्न सक्छ। विवाहपछि पनि प्रेम नै गर्नु छ, यसकारण सुरुदेखि नै प्रेम गर्ने बानी बसालौँ, यो पनि राम्रै कुरा हो। तर शारीरिक सम्बन्ध प्रेम होइन नि। प्रेम विवाहका पक्षधरहरूले भनेकै कतिपय कुरा मलाई चित्त बुझ्दैन, म त्यो खालको मान्छे हो। अनि कतिपय तर्क जस्तो कि आफ्नो सामान चेक गरेर किन्नुपर्छ, सामान किने जस्तो हो जिन्दगीको सम्बन्ध। आजभोलि त अझ 4-5 वर्ष प्रेम गरेर त्यही पात्रसँग बिहे गर्ने चलन पनि चलेको छ। म कामना गर्न चाहन्छु त्यसरी बिहे गर्ने बेहुलाहरूका टाउकामा गेलास बर्सिने छैनन्। म भन्छु विवाह एउटा संस्कार हो, प्रेम जीवनको आवश्यकता। बीपी कोइराला भन्नुहुन्छ, प्रिया अन्तत्वगत्वा गृहिणी हुन्छ, प्रेम परिणत हुन्छ सन्तोषमा। म माथिल्ला घरे मालदाजुलाई सम्झेर भन्छु, भाउजू अन्तत्वगत्वा गर्भवती हुन्छन्, दाजु परिणत हुन्छन् जाँतोमा। जेनी मार्क्स भन्नुहुन्छ, प्रेमले मानिसलाई उत्साहित बनाउँछ। सम्बन्ध विच्छेदको लहर देखेर म भन्छु प्रेमले मानिसलाई उत्तानो बनाउँछ। म अब एकैचोटि गाग्राका कुरालाई छोडेर आगराका कुरामा जान्छु। भारतको उत्तर प्रदेश आगरामा ताजमहल बनाइयो शाहजहानकी श्रीमती मुमताजको सम्झनामा। सायद मुमताजको ममता नपाएको भए जहानले ताजमहल बनाउने थिएनन् कि? हाम्रै नेपालमा राजा प्रताप मल्लले छोरालाई हात्तीले मारिदिएपछि प्रताडित बनेकी आफ्नी श्रीमतीको प्रेमलाई बचाउन 1670मा रानी पोखरी बनाएका थिए। के यी सबै प्रेमका परिणति होइनन्? मलाई लाग्छ यी सबै प्रेमका परिणतिहरू हुन्। के त्यसो भए अहिले प्रेम गर्ने मान्छेहरू छैनन् त? अहिले पनि प्रेम गर्ने मान्छेहरू हामीले चिने जानेकै मान्छेहरू छन्। अनि खोइ त पोखरी बन्या, खोइ त महल बन्या। हुनसक्छ पोखरी बनायो भने बाँदरले आत्महत्या गर्छ, महल बनायो भने भुइँचालले भत्काइदिन्छ। हेर्नुहोस् न, हाम्रै उखाने काकाले शाक्यकी छोरी उडाए, नानी बाबु रट्ट भाइले हँसिली दिदी फकाए, ठाउँ देऊ हौतमले थापाकी छोरी थपिनी भगाए, खलनाथ झनालले चित्रकार भित्र्याए, सबैले लभ म्यारिजै ठोके। तर अहिले आएर 20 वर्ष पारी बिहेबारी भनेको मलाई पटक्कै मन परेको छैन। 16 वर्षमा नागरिकता पाउँछ, देशको सेवा गर्न योग्य नागरिक बन्यो। 18 वर्षमा मताधिकार, 20 वर्षमा बल्ल बिहे, यो कस्तो खालको किस्ताबन्दी हो? रोजगारी नदिने भएपछि बेलैमा बिहे गर्न दिनुहोस् न, मेरो आग्रह छ। मलाई यस्तो लाग्छ 20 वर्षमा बिहे गरेर पनि परिवार नियोजनका अस्थायी साधनवालाहरूले राम्रै लबिङ गरे भने 25 वर्ष नपुगी बच्चा जन्माउन पाइँदैन भन्ने नियम पनि लागू हुन के बेर छ। जे होस्, मैले भन्नुपर्ने कुरा यति छ, माया हुन्छ प्रेम हुन्छ चोट पाएपछि, माया हुन्छ प्रेम हुन्छ चोट पाएपछि, चोटभित्र खोज्दै जाँदा खोट पाएपछि, धोका हुँदैन घात झन हुँदै हुँदैन, सफल हुन्छ प्रेम बलियो अठोट भएपछि, सफल हुन्छ प्रेम बलियो अठोट भएपछि।
मित्रको प्रेम विवाह बडो मजाले मिलाएर बोल्नुभयो। प्रेम विवाह गर्नेहरूको यस्तो मिठो विशेषता हुन्छ कि यिनीहरूले के भनेको हो भन्ने कुरा बुझ्नको लागि 15-20 वर्ष लाग्छ। बधाई छ, जे होस् यो स्क्रिप्ट आफूले लेख्नु परेन छ।
परेन।
कस्तो मिठो प्रेम, कस्तो मृदुल विश्वास, घरबाट जे पठाएको त्यसमा एक शब्द दायाँ बायाँ छैन। भन्नै पर्यो, फेरि यति नभन्ने हो भने प्यासेजमा सुताइ हुन्छ भन्ने कुरा मैले राम्रोसँग भोगेको छु।
बिचरा पीडित।
सर्वप्रथम त जुन त्यो लोहोरोको प्रसङ्ग उठेको छ, त्यो एकजना कविको नभएर आफ्नै वास्तविक पनि हुनसक्छ र कसैले घुमाउरो पारामा मलाई यसको सल्युसन दियोस् भनेर त्यो आह्वान पनि हुनसक्छ। म यहीँ दिन्छु अन the spot, जुन उपायले 100% काम गर्छ र मैले पनि त्यही तरिका लगाएको छु। एउटा मिक्सचर किन्नुहोस्, लोरो चाहिँदै चाहिँदैन। के रिस उठ्छ र उखुम्मै उठ्छ नि, के रिस उठ्छ र उखुम्मै उठ्छ नि, के गिलास फुट्छ र झुरुम्मै फुट्छ नि। मान्छेहरू भन्छन् प्रेम विवाह गर्दा पहिला एक अर्कालाई बुझ्ने मौका पाइन्छ। मिल्दैन, मिल्दै मिल्दैन। किनभने दुधको पाठ पढेर दहीको एक्जाम दिन सकिँदैन मित्र। गर्लफ्रेन्ड भनेको दुध हो, श्रीमती भनेको दही हो, बिहे भनेको त्यो बिचको केमिकल रियाक्सन हो। धेरै नघुमाऊ, सिधा भनौँ, कति बदलिन्छ बिहेपछि सम्बन्धहरू। बिहेभन्दा अगाडिको गीत हुन्छ, सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाएको, सासले। बिहे पछाडि हुन्छ, यत्रो चिच्याउँदाखेरि पनि सुन्दिनौ, कानको जाली फुट्यो। बिहे अगाडि हुन्छ, तिमी बाहेक मेरो कोही छैन, हुनेवाला झनै कोही छैन। आँखाले तिमी बाहेक कोही देख्दैन, कानले तिमी बाहेक अरू केही सुन्दैन। बिहेपछि हुन्छ के, टक्क वरिपरि युट्युबको क्यामेरा हुन्छ अनि ठ्याक्क बसेर यत्रो शून्यको आँखा लिएर दिइरहेको हुन्छ इन्टरभ्यू। यस्तो हान्यो, आँखाले 4 दिन भयो केही पनि देखेको छैन, कानको जाली फुटाइदियो, केही सुन्न पनि सकेको छैन। बिहे अगाडिको हुन्छ के बुझाइ क्या, एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आश, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। बिहेपछि आफै मुस्काउ मुसुक्क, जुन तारा टिपी कोही दिँदैन। शब्द मात्रै यही हो, लय चेन्ज हुन्छ। आफै मुस्का मुसुक्क जुन तारा टिपी कोही दिँदैन। मित्र, लभ म्यारिजमा लभ जति हुन्छ त्यसको 10 गुणा बढी शङ्का हुन्छ र यो लभ म्यारिजवालाहरूको शङ्काले त 7 पटक लङ्का जलाउन पुग्छ। भन्छ नि, शङ्काले लङ्का जलाउँछ। एउटा गीत छ नि, मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ। मित्र, यो माया होइन, शङ्का हो, शङ्का हो, खोजी नीति हो, सुराकी हो। शङ्काको पराकाष्ठा यतिसम्म हुन्छ कि एकचोटि मेरो श्रीमतीले फेसबुकमा सिन्दुर हालेको फोटो हालेको कुन चाहिँ केटीले एङ्ग्री रियाक्ट गरिदिन्छ। बुढी मलाई सोध्छे, हेर्नुहोस् यसले किन एङ्ग्री रियाक्ट गरी, मलाई के थाहा, साथी मेरो होइन। फेरि सोध्छ किन एङ्ग्री रियाक्ट गरी, त्यो चाहिँ भन्नु न, त्यो चाहिँ। यसो लजिक लगाएँ, त्यसले लभ रियाक्ट गर्न खोजेपछि झुकेर एङ्ग्री रियाक्ट थिच्यो होला भनेको त ऊ हेर्दा हेर्दै त्यसकै पक्ष पोषण गर्न थाले होइन, त्यसको बचाउ चाहिँ किन गर्नु पर्यो भन्दा लाज आफ्नै हुन्छ, तैपनि साथीहरूलाई काम लाग्छ भनेर भनिदिएको। एक दिन बुढी मेरै म्यासेन्जर लिएर आई, बाबा यो हेर्नुहोस्, यसले किन लभ रियाक्ट गरी, तपाईँलाई लभ रियाक्ट किन गरी? म पनि चकित छु, किन गरी, गरे भए पनि राम्रै हो, तर किन गरी थाहा छैन क्या। सोचेँ सोचेँ सोचेँ, 3 दिनपछि पत्ता लगाएँ। पहिले मैले त्यहाँ माई स्टोरीमा हालेको थिएँ छोराको फोटो, छोराको क्युट फोटो देखेर त्यसले लभ रियाक्ट पठाइछे। 24 घन्टामा छोरोको फोटो उड्यो, त्यसको लभ रियाक्ट उडेन र मेरो सातो उड्यो। लभ म्यारिजको अर्को सङ्कटपूर्ण अवस्था भनेको बर्थडे बिर्सिनु।
मैले पनि बिर्सिएँ श्रीमतीको बर्थडे। श्रीमती फायर, म फेरि मान्छे आफैमा कायर। सातो गयो, अब गर्ने के? त्यसपछि चुप्पै लागे। 3-4 दिनपछि घरको त्यो पलङ दराज के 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 किन्नुपर्ने थियो, यति सामान किनेको ट्रकबाट ओह्राले टक्क छिराउने बेलामा ढोकामा पुर्याएपछि भन्दै ह्याप्पी बर्थडे डार्लिङ। त्यसलाई देखिन् घरबेटी दिदीले, ओहो यो सबै रेणुको बर्थडे गिफ्ट। मैले भन्दै हो, मलाई भयङ्कर आनन्द लागेको छ, अब टेन्सन भोग्ने पालो घरबेटी दाईको। कम त तनाव थियो मलाई। हेर्नुहोस् त राम सर किचनको पनि काम गर्नुहुन्छ, करेसामा पनि काम गर्नुहुन्छ, सरसफाइ पनि गर्नुहुन्छ, फोहोरी सुँगुर त मैले देखाएँ तपाईँ मात्रै हो। त्यसको मैले पुरापुर बदला लिएँ। अब म्याडमको बर्थडे आओस् थाहा हुन्छ दाईलाई के हुन्छ भन्ने कुरा। लभ म्यारिजमा बिहे भएको 4 वर्ष हुन्छ, गुनासो सुरु भएको 10 वर्ष हुन्छ। चौथो एनिभर्सरी भइरहेको हुन्छ, गुनासो आउँछ तपाईँले 10 वर्ष भयो मलाई झुक्क्याएको। शङ्काको मात्रा यति हुन्छ नि, घरमा त फोनै नआओस् भन्छु हो म त। टक्क फोन आयो, आएपछि कहाँ हो भनेपछि जवाफ हुन्छ नि त, म घरमै छु। श्रीमतीले आँखा पुलुक्क फर्काएर हेर्ने हो, सुरुमै घरमै छु किन भन्या? पहिले मसँग पनि ल पर्दाखेरि सुरुमा घरमै छु, त्यतिखेर केही कुरा नगर्नु है भनेर घरमै छु भन्ने गरेको थियो। त्यसपछि मैले विचार गरेँ, ए अब यस्तो भन्दिनँ भनेपछि तपाईँ कहाँ हो भन्यो भने जहाँ भए पनि फोनमा कुरा गर्ने हो, गरौँ न भनिदिन्छु। बुढी फेरि शङ्का। पहिले मसँग लप पर्दाखेरि पनि यिनले त्यही भन्थे, जहाँ भए पनि नेटले टिप्ने ठाउँमै छु, कुरा गरौँ न भन्थे। यो पनि पक्कै कोडवर्ड हो। चिन्ता। आधा घन्टामा आइपुग्छु, त्यसपछि मिटिङ सुरु गरौँ न भनौँ भने पनि पहिले मलाई यस्तै भन्ने गरेको थियो। फोनमा बोलिसक्यो, कसको फोन? यी हौ अफिस बोस नम्बर यी भनेर देखायो। के भन्छ? पहिले मेरो नम्बर पनि त यही भनेर सेभ गर्ने गरेको थियो नि। मान्दिनँ म श्रीमान श्रीमती आगो र पानी हुनुपर्छ, बरु प्रेमको नदी र विश्वासको खानी हुनुपर्छ। मान्दिनँ म श्रीमान श्रीमती आगो र पानी हुनुपर्छ, बरु प्रेमको नदी र विश्वासको खानी हुनुपर्छ, हृदयको राजा र मनको रानी हुनुपर्छ। सबैभन्दा ठुलो कुरा एक अर्काको कुरा पुरा सुन्ने बानी हुनुपर्छ। That's it.
अरे बाप रे, उहाँहरू दुईजनाको पर्फर्मेन्स त सुपर मात्रै होइन, महा सुपर लाग्यो मलाई चाहिँ। र दुईजना मध्ये पनि उत्कृष्ट पर्फर्मेन्स चाहिँ तपाईँलाई कसको लाग्यो कमेन्टमा मेन्सन गर्न सक्नुहुनेछ। र हाम्रो दुवै ब्याटलिस्टले प्राप्त गर्नुभएको छ फुडगन्जको तर्फबाट फुड ह्याम्पर। यति इनर्जेटिक पर्फर्मेन्स थियो, केही इनर्जी त लस पनि भयो होला, त्यसैले फुड अर्डर गर्नुहोस्, आजै फुडगन्जको एप डाउनलोड गर्नुहोस् र जति बेला खान मन लाग्छ, जे खान मन लाग्छ घरमै बसेर अर्डर गर्नुहोस्। त्यहाँ त होम डेलिभरी पनि फ्री छ।